अर्को प्रश्न रहेको छ, जेनेरेटरहरू समानान्तरमा सञ्चालन गर्नु पूर्व पुरा हुने पर्ने शर्तहरू के के हुन्, उल्लेख गर्नुहोस्। उत्तरमा, जेनेरेटरहरू समानान्तरमा सञ्चालन गर्नु पूर्व निम्न शर्तहरू पुरा गर्नुपर्दछ। नम्बर 1, समानान्तरमा जडान गरिने मेसिनहरूको फेज र बसबारको फेज समान हुनुपर्छ। नम्बर 2, बसबार र मेसिनको टर्मिनल भोल्टेज बराबर हुनुपर्दछ। नम्बर 3, बसबार र मेसिनको फ्रिक्वेन्सी बराबर हुनुपर्दछ। अर्को प्रश्न रहेको छ, यो लोकसेवाको एक्जाममा सोधेको पनि छ कतिचोटि हैन, यो प्रश्न ध्यान दिएर हेर्नुहोला। ट्रान्सफर्मरहरू समानान्तरमा सञ्चालन गर्नु पूर्व पुरा हुने शर्तहरू के के हुन्, उल्लेख गर्नुहोस्। उत्तरमा, ट्रान्सफर्मरहरू समानान्तरमा सञ्चालन गर्नु पूर्व पुरा हुनुपर्ने शर्तहरू निम्न अनुसार रहेका छन्। भोल्टेज रेसियो समान हुनुपर्दछ, दुवै ट्रान्सफर्मरको प्रतिशत इम्पिडेन्स समान हुनुपर्दछ, दुवैको पोलारिटी कनेक्सन एक नासको हुनुपर्दछ, दुवैको फेज सिक्वेन्स समान हुनुपर्दछ, फेज डिस्प्लेसमेन्ट वा डिफरेन्स समान हुनुपर्दछ। यो पाँचवटा कुराहरू म्याच गर्नुपर्छ। ठिक छ, दुईटा ट्रान्सफर्मरलाई प्यारलल गर्नको लागि यो कुराहरू के हुन्छ त सबै म्याच हुनुपर्छ, त्यसपछि मात्रै हामी के गर्न सक्छौँ, प्यारललमा जोड्न सक्छौँ ट्रान्सफर्मरहरूलाई। अर्को प्रश्न रहेको छ, विद्युत गृहमा उपकरण चिस्याउने प्रणाली आवश्यकता किन पर्दछ? विद्युत गृहमा उपकरणहरू चिस्याउने प्रणाली आवश्यकता पर्दछ किनभने यी उपकरणहरूको क्षमतालाई बढाउनु पर्ने हुन्छ र गर्मीले विद्युत गृहमा प्रयोग हुने विभिन्न उपकरणहरूलाई क्षति पुग्न सकिन्छ। पावर स्टेसन विद्युत गृहहरूमा विभिन्न उपकरणहरू छन् जसले चिसो चाहिन्छ। हामीले चिसो गर्ने मुख्य उपकरणहरू निम्न अनुसार रहेका छन्। एक नम्बरमा रहेको छ जेनेरेटर। यसमा घर्षणले गर्दा गर्मी सिर्जना गर्दछ। उक्त गर्मीलाई कम गर्नको लागि यसमा कुलिङ फ्यान लगाइएको हुन्छ जसले गर्दा यसको क्षमता बढ्दछ। अर्को छ ट्रान्सफर्मर। ट्रान्सफर्मर एउटा स्टेसनरी उपकरण हो जसले पावर र फ्रिक्वेन्सीलाई स्थिर राखी भोल्टेज करेन्टलाई परिवर्तन गर्ने गर्दछ। यसलाई चिसो पार्नको लागि वनस्पति तेल र रेडिएटरको प्रयोग गरिएको हुन्छ। यो उपकरण लोड बढेको बेला जस्तै पिक टाइममा यसको तापक्रम बढेर जान्छ र यसमा इडी करेन्ट लस हुन्छ। अर्को रहेको छ कम्प्रेसरहरू। कम्प्रेसरहरूमा यो हावाको कम्प्रेसनले गर्मी सिर्जना गर्दछ। गर्मीले धातु र हानिकारक तत्त्वहरू विस्तार गर्दछ। अर्को प्रश्न रहेको छ, मोटरहरूमा स्टार्टरको प्रयोग किन गरिन्छ? मोटरहरूमा स्टार्टरको प्रयोग गरिन्छ किनभने स्टार्टर मोटरलाई नियन्त्रण गर्ने एउटा प्रमुख विद्युतीय उपकरण हो जसले मोटर सुरु गर्नको लागि विद्युत शक्ति नियन्त्रण गर्दछ। यो विद्युतीय उपकरण विद्युतीय मोटरलाई रोक्न र उल्टाउने र सुरक्षा गर्ने उद्देश्यका लागि प्रयोग गरिएको हुन्छ। स्टार्टरको दुई प्रमुख पार्टहरू हो, कन्ट्याक्टर, अर्को हो ओभरलोड रिले। अब कन्ट्याक्टरको मुख्य कार्य मोटरमा विद्युतीय प्रवाह नियन्त्रण गर्नु हो। कन्ट्याक्टरले सर्किटमा पावर बनाउन र तोड्न सक्दछ। अनि अर्को छ ओभरलोड रिले। ओभरलोड रिलेको काम के हो? अत्यधिक तात्ने र धेरै करेन्ट प्रवाह हुँदा मोटर जल्न सक्दछ र व्यावहारिक रूपमा बेकार हुन सक्दछ। ओभरलोड रिलेले यसलाई हुनबाट रोक्दछ र मोटरलाई कुनै पनि सम्भावित खतराबाट जोगाउँछ। स्टार्टर यी दुई कम्पोनेन्टहरूको एक संयोग हो। यसले यसलाई विद्युतीय मोटर वा उपकरणहरू खोल्न वा बन्द गर्न अनुमति दिन्छ। स्टार्टरले सर्किटमा ओभरलोड सुरक्षा पनि प्रदान गर्दछ। डीसी मोटरमा प्रयोग हुने स्टार्टरहरू कति किसिमका हुन्छन्, नाम उल्लेख गरी वर्णन गर्नुहोस्। डीसी मोटरमा प्रयोग हुने स्टार्टरहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै 3 point starter, 4 point starter, no load release coil starter, thyristor control starter आदि।
अब 3 पोइन्ट स्टार्टर। 3 पोइन्ट स्टार्टरमा जडित डिसी मोटर सुरु गर्नको लागि लिभर बिस्तारै दायाँतिर घुमाइन्छ। जब लिभरले पोइन्ट 1लाई छोयो, फिल्ड वाइन्डिङ सधैँ आपूर्तिमा जडान हुन्छ र आर्मेचर वाइन्डिङ श्रृङ्खलामा R1 देखि R5 प्रतिरोधहरूसँग जडान हुन्छ। सुरु गर्दा पूर्ण प्रतिरोध आर्मेचर घुमाउरोसँग श्रृङ्खलामा थपिन्छ। त्यसपछि लिभरलाई अगाडि सार्दा प्रतिरोध बिस्तारै आर्मेचर सर्किटबाट काटिन्छ। भोल्टेज इलेक्ट्रोम्याग्नेटिक फिल्डको सिरिजमा जडान गरिएको हुन्छ। त्यसपछि छ 4 पोइन्ट स्टार्टर। यसमा फिल्ड वाइन्डिङ सिधै आपूर्तिसँग जोडिएको हुन्छ, किनकि लिभरले ब्रास आर्क छुन्छ। कुनै भोल्टेज इलेक्ट्रोम्याग्नेटिक खालको सीमित प्रतिरोध आर्यनसँग जडान गरिएको हुन्छ। 4 पोइन्ट स्टार्टर प्रयोग गरिन्छ जहाँ फिल्ड रियोस्टेटको माध्यमबाट फिल्ड करेन्ट समायोजन गर्न सकिन्छ। डिसी सिरिज मोटर स्टार्टर, यो अधिकतम प्रतिरोध सुरु गर्दा आर्मेचरसँग सिरिजमा जोडिएको हुन्छ र त्यसपछि दायाँतर्फ सार्दा क्रमशः घट्दै जान्छ। यो स्टार्टरलाई कहिलेकाहीँ 2 पोइन्ट स्टार्टर पनि भनिन्छ। नो लोड रिलिज इलेक्ट्रोम्याग्नेटले स्टार्ट आर्मलाई रन पोजिसनमा समाउँदछ र भोल्टेज हटाउँदा छोड्दछ। अर्को प्रश्न रहेको छ, ट्रान्सफर्मरको परिचय दिनुहोस्। विद्युतीय लाइनमा प्रयोग हुने स्थिर विद्युतीय मेसिन जसले फ्रिक्वेन्सी र पावरलाई स्थिर राखी भोल्टेज तथा करेन्टको मानलाई घटाउने बढाउने कार्य गर्दछ। यस्तो कार्य गर्ने विद्युतीय मेसिनलाई ट्रान्सफर्मर भनिन्छ। यसले पावर र फ्रिक्वेन्सीलाई स्थिर राखी आउटपुटमा भोल्टेज बढाउँदा करेन्ट घट्दछ वा भोल्टेज घटाउँदा करेन्ट बढ्दछ। यो माइकल फ्याराडेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा काम गर्दछ। ट्रान्सफर्मरका मुख्य भागहरू: primary winding, secondary winding, conservator tank, breather, silica gel, cooling tube, radiator, transformer oil, Buchholz relay, transformer body, HTLT bushing। Primary र सेकेन्डरी वाइन्डिङ, यो मुख्यतया कपर र अल्मुनियमबाट बनेको हुन्छ र ट्रान्सफर्मरको कोरमा बेरिएको हुन्छ। वाइन्डिङको वरिपरि इन्सुलेटिङ पदार्थ वा बार्निस लगाइएको हुन्छ र यसको साइज यसमा प्रभाव हुने करेन्टको आधारमा निर्धारण गरिएको हुन्छ। सबैभन्दा पहिले कोरको वरिपरि लो भोल्टेज वाइन्डिङ र त्यसपछि हाई भोल्टेज वाइन्डिङ गरी क्रमशः बेरिएको हुन्छ। यस्तो गर्नुको कारण इन्सुलेटिङ कोस्ट कम हुन्छ र इकोनोमिकल हुन्छ। हाई भोल्टेज वाइन्डिङ पातलो र लो भोल्टेज वाइन्डिङ मोटो सुचालक जस्तै तामा वा अल्मुनियमको तारले बनेको हुन्छ। ट्रान्सफर्मर कोर, प्रायःजसो कोर पातलो लेमिनेटेड स्टिल सिटबाट बनेको हुन्छ र लेमिनेटेड स्टिल सिटको वरिपरि बार्निस लगाइएको हुन्छ। कोरमा हाई सिलिकन प्रयोग गरिएको हुन्छ जसले हाई पर्मिटिभिटी र लो हिस्टेरिसिस हुन्छ। कोरमा प्रयोग हुने स्टिल सिट यल, ई र आई आकारको हुन्छ। थिन लेमिनेटेडले इडी करेन्ट लोस मिनिमाइज हुन्छ। कोरमा हुने लसलाई कोर लस वा आइरन लस भनिन्छ। यो लसलाई स्थिर लस पनि भनिन्छ, अर्थात् नो लोडदेखि फुल लोडसम्म लगभग स्थिर हुन्छ। ट्रान्सफर्मर आयल, ट्रान्सफर्मरमा प्रयोग हुने आयल मिनरल आयल हो जसमा हाई डाइलेक्ट्रिक स्ट्रेन्थ र लो भिस्कोसिटी हुन्छ। 1104 केभी वितरण ट्रान्सफर्मरहरूमा प्रयोग हुने डाइलेक्ट्रिक स्ट्रेन्थको मान 30 केभी 2.5 mm को रेन्जमा हुन्छ र 66 केभीको पावर ट्रान्सफर्मरहरूमा प्रयोग हुने ट्रान्सफर्मर आयलको मान 45 केभी 2.5 mm भन्दा माथि रेन्जमा हुनुपर्छ। ट्रान्सफर्मरमा प्रयोग हुने आयलको मुख्य कामहरू यस प्रकार रहेका छन्। चिसो हुनमा सहयोग गर्दछ, इन्सुलेसनको काम गर्दछ। कुलिङ ट्युब र रेडिएटर, यसमा तातो ट्रान्सफर्मर आयल आवत जावत गरी भित्रको तातोपना कम गर्छ। बुकोज रिले, ठुलो वितरण ट्रान्सफर्मर र पावर ट्रान्सफर्मरहरूमा प्रयोग हुने एउटा अति महत्त्वपूर्ण विद्युतीय उपकरण हो। यसले ट्रान्सफर्मरभित्र हुने फल्टबाट सुरक्षा उपलब्ध गराउँछ। यो उपकरण कन्जर्भेटर ट्याङ्क र ट्रान्सफर्मर ट्याङ्कको पाइपमा जडान गरिएको हुन्छ। यो ग्यास ओपरेटेड रिले हो। सिलिका जेल। सिलिका जेलको प्रयोग प्रत्येक वितरण तथा पावर ट्रान्सफर्मरमा गरिएको हुन्छ। राम्रो सिलिका जेलको रङ ब्लू हुन्छ र अहिले बजारमा राम्रो सिलिका जेलको रङ सेतो पनि पाइन्छ र खराब सिलिका जेलको रङ गुलाबी पिङ्क हुन्छ। अब यो यहाँबाट तपाईँलाई अब्जेक्टिभमा क्वेसन सोध्न सक्छ कि राम्रो सिलिका जेलको रङ कस्तो हुन्छ, हैन, अब्जेक्टिभमा, अनि अप्सन दिएको हुन्छ चारवटा। अनि अर्कोमा सोधिदिन सक्छ कि खराब सिलिका जेलको रङ कस्तो हुन्छ। हामीले युज गरिसकेपछि त्यसको अब त्यो खराब भइसक्यो भने त्यो जेलको कस्तो कलर हुन्छ, पिङ्क हुन्छ, गुलाबी। यसको प्रयोग ट्रान्सफर्मरको ब्रेथरमा गरिएको हुन्छ। यसको प्रयोग ट्रान्सफर्मरभित्र छिर्ने हावाको मोइस्चरलाई सोसेर सुक्खा हावा मात्र छिर्न दिन्छ, जसले गर्दा ट्रान्सफर्मरभित्र रहेको ट्रान्सफर्मर आयल र वाइन्डिङ इन्सुलेसन छिटो खराब हुँदैन। आजलाई हामी यतिसम्म गर्छौँ यो पाठमा, अर्कोमा फेरि हामी भिडियोलाई कन्टिन्यू गर्छौँ।